प्रसङ्गमा अलि पछाडि फर्क्यौँ। तपाईँले कति सालमा त्यो उपन्यास लेख्न सुरु गर्नुभयो? पहिलो उपन्यास कुन थियो?
त्यो मेरो दुई लास एक चिता भन्ने थियो।
ए,
त्यो मैले चाहिँ त्यही उताबाट बिबिएस बिकम पास गरिसकेर जाँच दिएर जहाँ पास गरेको थिइनँ, जाँच दिएर आएपछि उहाँसँग मेरो चिनजान थियो किताबवालासँग, यो 52-53तिर।
कति सालतिर?
अनि लेख्नु न केही लेख्नु के, उहाँलाई मैले इकोनोमिक्सको गेस्ट पेपरहरू पनि लेखिदिएको थिएँ क्या स्कुल लेभलको।
ए ए
अनि त्यसले गर्दा उहाँले यस्तो एउटा उपन्यास लेख्नु न म छाप्छु भन्नुभयो।
ए ए
अनि मैले उहाँलाई लेखेर दिएँ पाण्डुलिपि, तर विद्या बुक्सलाई।
विद्या बुक्स।
अनि उहाँको पनि त फेरि बनारसमा छाप्नुपर्ने, सस्तो हुने उता भनेर धेरै अलिकति टाइम लाउनुभयो उहाँले छाप्नलाई होइन।
ए,
अनि त्यहाँदेखि त्यो छापेर बेचेपछि धेरै बिकेछ क्या,
त्यसको रोयल्टी तपाईँले पाउनुभयो?
रोयल्टी पाएँ।
ए, कति पाउनु भएको थियो भन्न मिल्छ?
सामान्य रोयल्टी त अब धेरै हुँदैन थियो, त्यही 4000 5000 यस्तै हुन्थ्यो।
ए, तर पनि त्यो बेला त्यति रोयल्टी पाउनु ठुलो ठुलो कुरा भयो।
त्यो धेरै काम गर्यो त्यसले। अनि मैले जति पनि पैसा तिरेर पढेँ भने त्यही बिकम मात्रै पढेँ आफ्नो पैसाले।
ए
अनि त्यस पछाडि त मैले 3वटा विषयमा डिग्री गरेँ, एलएलबी गरेँ, सबै उनीहरूले दिएको पैसाले नै गरेँ नि।
हो हो हो, उपन्यास लेख्दै बिक्री गर्दै।
लेखेर बेचेँ। फेरि आफ्नो नामै नराखिकन बेचेँ मैले। जसले किन्छ पैसा दिएर उनीहरूलाई किन्नु होला, कसैले छापो आफ्नो नामबाट, त्यो मलाई थाहा नै छैन।